12 चोटि कि 13 चोटिसम्म चाहिँ तपाईँको यो सत्यनारायण कथा पनि लगाउनुहुन्थ्यो होइन। त्यस्तो मान्छेहरू चाहिँ अहिले चाहिँ हामी यो परमेश्वरको भवनमा हामी रमाउन पाएका छौँ।
उम्,
हामी दुई भाइ मध्येमा हामी दुई भाइको काम भनेको तपाईँको चौबाटोमा चाहिँ अब त्यही के के फाल्ने हाम्रो काम हुन्थ्यो। एउटा झाँक्री चाहिँ हाम्रो घरमा चाहिँ ठाई राख्थ्यौँ, ठाई रूपमा त्यहीँ खुवाउने, त्यहीँ लगाउने, त्यही त बाजेलाई चाहिँ हाम्रो घरमै राख्नुहुन्थ्यो, किनभने बाबा आमा चाहिँ सधैँ चाहिँ बिरामी भइरहने होइन।
उम्, उम्,
अनि तपाईँको यसै क्रममा चाहिँ हामी अब 54-55 सालतिर हामी यता यो घोराई, दाङ घोराईमा चाहिँ हामी बसाइसराई गरेँ।
उम्।
त्यतिखेर पनि म
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी। हामी विशेष गरी विभिन्न व्यक्तिसँग विशेष कुराकानी गर्छौँ। कहिले पास्टर अगुवाहरूसँग विशेष कुराकानी गर्छौँ, कहिले व्यापारीहरूसँग कुराकानी गर्छौँ, कहिले शिक्षकसँग कुराकानी गर्छौँ। हामी विभिन्न व्यक्तिहरूसँग विशेष कुराकानी गर्ने सन्दर्भमा आज हामी एकजना बिजनेसम्यानसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। म दाङ जिल्लाको घोराईमा छु। दाङ जिल्लाको सदरमुकाम घोराई हो र घोराईमा छु र आज म एकजना व्यापारी व्यक्ति मालबहादुर रोकासँग विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ, विशेष गरेर मलाई यहाँ मेरो ठाउँमा आएर मलाई दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो
लकडाउनमा अलिकति व्यापारी मान्छे, लकडाउनले कतिको प्रभाव पार्यो तपाईँको व्यापारलाई?
होइन भाइ। विशेष गरेर हामी व्यापारीहरूलाई तपाईँको यो लकडाउनले गर्दाखेरि चाहिँ असर पारेकै हो, तर तपाईँ हामीलाई मात्रै होइन, हरेक क्षेत्रमा तपाईँको हरेक व्यापार व्यवसाय गर्ने मान्छेहरू किन नहोस् होइन, हरेक विद्यार्थीहरू किन नहोस् होइन, हरेक मान्छेलाई चाहिँ र यहाँ मात्रै नभएर विश्वमा आक्रान्त भएको अवस्थामा जति चाहिँ तपाईँको अप्ठ्यारो पारे तापनि होइन, अरू अब हरेक मानिसलाई हेरेर चाहिँ चित्त बुझाउनुपर्छ, जस पारेकै हो तपाईँको लकडाउनले गर्दाखेरि।
हजुर हजुर हजुर। कति भयो तपाईँले व्यापार गर्न लागेको, कति वर्ष बित्यो?
भाइ मैले विशेष गरेर व्यापार गर्न थालेको लगभग 21 वर्ष जति भयो होला, 21 वर्ष हजुर।
21 वर्ष। हजुर,
म ताकि म त्यो बेला मेरो उमेर चाहिँ 22-23 वर्ष थियो, 22-23 हजुर, 22-23 वर्ष उमेरदेखि मैले एउटा बिजनेस क्षेत्रमा चाहिँ होमिएको हो।
22-23 वर्षको कलिलो उमेरबाटै तपाईँ बिजनेसमा लाग्नुभयो।
र ताकि अब अलिकति व्यापार सम्बन्धी अलिकति ज्ञान भएको कारणले, किनभने योभन्दा अगाडि मैले लगभग 8 क्लास पढ्ने देखि नै मैले गाउँमा, मेरो ठबाङ गाउँपालिका हो मेरो गाउँ चाहिँ, पहिलेको घर चाहिँ रोल्पा ठबाङ गाउँपालिका हो।
रोल्पा।
त्यहाँ नै मैले 9-10मा चाहिँ पढ्ने बेला मैले एउटा व्यापार पनि अब चालु थियो, एउटा तपाईँको अल्लो धागो होइन, अब घरमा चाहिँ एउटा पसल पनि हो र तपाईँको अल्लो धागोको व्यापार पनि गर्दै आएको कारणले अलिकति मैले व्यापारप्रति अलिकति मोह भएको कारणले फेरि तपाईँको यता सहर केन्द्रित भइसकेपछि पनि मैले व्यापारमै हात अब हाल्नु पर्यो।
अनि के को व्यापार गर्नुहुन्छ, के को छ?
म विशेष गरेर मेरो व्यापार रेडिमेड फ्यान्सी नै हो मेरो, अब सुरुदेखि
हजुर हजुर।
हो भाइ।
व्यापार गर्न कति गाह्रो हुँदो रहेछ?
व्यापार चाहिँ गर्न चाहिँ अलिकति गाह्रो नै हो भाइ। व्यापार व्यापार भनेर भन्छौँ, तर जस व्यापार गर्न गाह्रो अथवा सजिलो पनि हो, तर टेक्ने मान्छेलाई चाहिँ सजिलो पनि हो होइन, तपाईँको अलिकति नटेक्ने मान्छेलाई गाह्रो पनि हो। र हामीले विशेष गरेर व्यापार गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नु पर्दछ। मैले किनभने तपाईँको एउटा व्यापारमा चाहिँ सफलता हासिल गर्नको लागि तपाईँको 1-2 वर्षले चाहिँ हुँदैन। 1-2 वर्ष तपाईँको आफ्नो ग्राहक बनाउनुको लागि नै हामीलाई अब समय चाहिन्छ। त्यही भएर त्योभन्दा बिजनेस फिल्डमा आउनुभन्दा अगाडि हामीले चाहिँ त्यतिखेर हामीले कस्तो कन्सेप्ट बनाउनु पर्छ भने म चाहिँ कम्तीमा पनि 10-15 वर्ष चाहिँ म टेक्न सक्छु भनेर चाहिँ तपाईँ यस बिजनेस फिल्डमा आउनुभयो भने तपाईँ जसरी भए पनि तपाईँ सफल चाहिँ भयो।
बिजनेस सुरु गर्नुभन्दा अगाडि सोच्नुपर्ने अथवा चाहिँ त्यो ब्याक सपोर्ट चाहिँ कतिको चाहिन्छ? जस्तै बिजनेसमा लगानी गरिसकेपछि फेरि पनि त्यसलाई बढाउनुको लागि पछाडि ब्याक सपोर्ट कतिको चाहिन्छ?
ब्याक सपोर्ट त अवश्य चाहिन्छ नै भाइ होइन, किनभने पहिले हामीले अब झन् अहिले त तपाईँको एकदम प्रतिस्पर्धा होइन मार्केट छ तपाईँको, अलि अब धेरैजसो मान्छेहरूले चाहिँ अलिकति चाहिँ अब होइन अब ले पनि तपाईँको व्यापार चाहिँ चल्लाने भन्ने हिसाबले चाहिँ आउनुहुन्छ होइन। तर हामी व्यापारी मा हात हाल्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिले चाहिँ हामीसँग अब आर्थिक नै आवश्यकता पर्दछ होइन। तर फेरि सबै आर्थिक भनेर सबै आर्थिक नै जोहो गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ बिजनेस फिल्डमा आइसकेपछि एउटा इमान्दारिता चाहिन्छ, सबभन्दा एउटा सहनशीलता चाहिन्छ होइन।
हजुर।
हामी चाहिँ अब मानौँ तपाईँको अब हाम्रो साहुहरूसँग चाहिँ होइन राम्रो घनिष्ठ सम्बन्ध भयो भने तपाईँको एउटा मितिक चाहिँ तपाईँको साहुहरूले चाहिँ होइन अब सबभन्दा उहाँहरूको मन जित्नु पर्यो होइन। मन जित्यो भने त तपाईँको खास त्यति चाहिँ अब तपाईँको आर्थिक अब जोहो गर्नु, धेरै जोहो गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। तर सबभन्दा पहिले चाहिँ आफू इमान्दारिता, लगनशीलता, सहनशीलता हरेक चाहिँ हामीमा चाहिँ हुनुपर्छ।
ग्राहकलाई आकर्षण गर्नको लागि एउटा व्यापारीले के के भूमिका खेल्नुपर्छ, के के को कुराहरू गर्नु?
ग्राहकलाई एकदम राम्रो क्वेसन सोध्नुभयो भाइ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले ग्राहकलाई चाहिँ आफूतिर चाहिँ आकर्षित गर्नुको लागि सबभन्दा पहिले चाहिँ होइन ग्राहकहरूसँग जुन बार्गेनिङ सम्बन्धहरू हुन्छ, बार्गेनिङ गर्ने कुराहरू हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको आफू चाहिँ म साहु भनेर चाहिँ तपाईँको एकदम पुर्खुती लाएर होइन हातै बाँधेर बस्यो भने त होइन एकदम मूर्ति जस्तो भएर बस्यो भने त अब होइन मैले, तर हेलो हाई यताउति होइन उहाँहरूलाई चाहिँ कस्तो किसिमले चाहिँ प्रस्तुत हुन्छन् त्यही किसिम त्यही अनुसार चाहिँ हामी पनि प्रस्तुत भयो भने मलाई लाग्छ जस ग्राहकहरू चाहिँ अब साहुदेखि चाहिँ सन्तुष्टि भइहाल्छ, तपाईँको आकर्षित भइहाल्छ। किनभने हामीले पनि अब अन्य ठाउँहरूमा चाहिँ अब केही किनमेल अब हामीसँग नभएको कुनै चिज चाहिँ किनमेल गर्न जाँदाखेरि त्यो साहु चाहिँ एकदम राम्रोसँग चाहिँ फ्रेङ्कली रूपले चाहिँ हामीसँग बोल्यो भने ए हामी कति राम्रो साहु है होइन, अब भोलि पर्सि पनि यो साहुकोमै आउनुपर्छ है भन्ने चाहिँ अब सोच्छौँ होइन। त्यहाँ गएर चाहिँ अलिकति चाहिँ ठुलो पल्टेर होइन अलिकति अब बोलेको कुराहरू पनि नसुन्ने होइन, बार्गिन गर्ने कुराहरूमा पनि अलिकति चाहिँ अब तपाईँको अब या वा अलिकति चाहिँ होइन अब नेगेटिभ चाहिँ अब गऱ्यो भने अलिकति हामी पनि नराम्रो मान्छौँ नि होइन। हो त्यस्तै गरेर अलिकति हामी चाहिँ फ्रेङ्क हुनुपर्छ सबभन्दा, त्यही हो।
व्यापार गर्नको लागि धेरै व्यक्तिहरू डराउँछन् नि, जस्तै व्यापारको लगानी गर्न डराउने, अनि मेरो व्यापार चाहिँ डुब्ने हो कि म समस्यामा पर्ने हो कि भन्ने खालको कतिपय व्यक्तिहरूले त्यस्तो खालको कन्सेप्ट बनाउँछन्, उनीहरूलाई के भन्नुहुन्छ तपाईँले?
एकदम एकदम हो भाइ, पक्कै पनि तपाईँको कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ हामी डराउनै पर्छ होइन। काम गर्नुभन्दा अगाडि हामी 4-5 पल्ट सोच्नै पर्छ। मैले अगाडि पहिले नै हजुरलाई चाहिँ भनिसकेँ, हामीसँग लगानी भएर मात्रै पुग्दैन होइन। हाम्रो सम्बन्ध चाहिँ ग्राहकहरूसँग गर्नुपर्ने चाहिँ सम्बन्धहरू होइन, हामी चाहिँ अब त्यो ठाउँसम्म र दायाँ बायाँको मान्छेहरूसँग मैले कम्पिटिसन गर्न सक्छु कि सक्दैन भन्ने चाहिँ कुराहरू पनि आउँछ होइन। स्वाभाविकै हो तपाईँको डराउनु, तर तपाईँको फिल्डमा आइसकेपछि अटोमेटिक चाहिँ तपाईँको अब त्यो आइडिया आइहाल्छ होइन। त्यही भएर मैले अब के भन्न चाहन्छु भने अब बिजनेस गर्न हाम्रो समुदायका मान्छेहरूलाई चाहिँ बिजनेस गर्न चाहने मान्छेहरूलाई मैले के इन्करेज गर्न चाहन्छु भने डराउनु हुँदैन। सबभन्दा पहिले मैले अगाडि भनिसकेँ, म 1-2 वर्षलाई मात्र होइन, म 10 वर्षको लागि आएको हो भनेर चाहिँ तपाईँको त्यो कमिटमेन्ट गरेर चाहिँ आउनुहोस्। तपाईँ जसरी भए पनि तपाईँको आफ्नो इमान्दारिता अब देखाउनुहोस् होइन, आफ्नो सहनशीलता देखाउनुहोस्, आफ्नो लगनशील समय दिनुहोस् होइन। तपाईँ जसरी भए पनि डराउनु पर्दैन तपाईँको होइन। अब मजाले चाहिँ अब तपाईँले आफ्नो लाइफमा चाहिँ अब बिजनेस चाहिँ अब सफल बनाएर छाड्नुहुन्छ।
अब तपाईँ एउटा क्रिस्चियन बिजनेसम्यान हुनुहुन्छ, तपाईँ एउटा धार्मिक रूपमा तपाईँ क्रिस्चियन हुनुहुन्छ, अनि तपाईँले चर्चका मानिसहरू चाहिँ बिजनेस क्षेत्रमा कतिको अग्रसर भएको देख्नुहुन्छ अहिले?
एकदम भाइ, एकदम भाइ, जस एकदम राम्रो भाइ। हिजोका दिनमा चाहिँ अलिकति बिजनेसप्रति हाम्रो क्रिस्चियन समुदायहरू, हाम्रो क्रिस्चियन जगतका हाम्रो भाइ बहिनीहरू चाहिँ त्यति चाहिँ अब अलिकति चाहिँ अब देख्न अलिक गाह्रो नै हुन्थ्यो।
हजुर
अहिले चाहिँ मैले हेर्दाखेरि हरेक क्षेत्रमा तपाईँको बिजनेस मात्र नभएर हरेक क्षेत्रमा चाहिँ एकदम एक्टिभ रूपले चाहिँ अगाडि बढिरहनु भएको छ हाम्रो भाइ बहिनीहरूलाई। त्यसको लागि मैले परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो भाइ बहिनीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष गरेर सबै हाम्रो क्रिस्चियन हाम्रो दाजुभाइ भाइ बहिनीहरू चाहिँ तपाईँको पढाइ नम्बर 1 नम्बरमा चाहिँ तपाईँको पढाइ नै हो। पढाइ सफल बनाउनुहोस्, त्यहाँदेखि तपाईँको कुनै चाहिँ होइन डक्टरै बन्लान्, कुनै अब इन्जिनियरै बन्लान् होइन, कुनै चाहिँ तपाईँको बिजनेस फिल्डमा आउलान् होइन। तपाईँको अहिले एकदम खुसी लाग्छ हाम्रो भाइ बहिनीहरू पनि र आफ्नो दाजुभाइहरू पनि अहिले चाहिँ विशेष गरेर हाम्रो दाङ जिल्लामा हामी अब बिजनेसम्यानहरू, क्रिस्चियन बिजनेसम्यानहरू धेरै छौँ। होटल लाइनतिर, तपाईँको फ्यान्सी लाइनतिर अब हरेक क्षेत्रमा चाहिँ धेरै छौँ। जस खुसी लाग्छ भाइ अहिले चाहिँ।
जस्तै एउटा विश्वासी अथवा एउटा क्रिस्चियन व्यक्तिलाई चर्चमा बिजनेसको विषयमा कतिको सिकाएको देख्नुहुन्छ अहिले?
भाइ जस एकदम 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 राम्रो क्वेसन भाइ, तपाईँको एकदम आवश्यक छ तपाईँको बिजनेस सम्बन्धी।
त्यो कतिको आवश्यक छ, सिकाउनु कतिको आवश्यक छ?
हामीसँग चाहिँ आत्मिक रूपमा परमेश्वरसँग नजिक हुने चाहिँ छँदैछ छ भने त्यो तपाईँको सफल हुन सक्दैन। यदि तपाईँको आर्थिक र तपाईँको विश्वास चाहिँ तपाईँको सँगै सँगै चाहिँ तपाईँको होइन तपाईँको ब्यालेन्स मिल्नुपर्छ। तपाईँको यदि तपाईँको त्यसमा ब्यालेन्स मिल्यो भने अलिकति गाह्रो चाहिँ हुन्छ। त्यसकारण चाहिँ हाम्रो क्रिस्चियन जगतमा तपाईँको हाम्रो प्रभु येशूलाई चाहिँ मान्नेहरू चाहिँ हामी अटोमेटिक चाहिँ तपाईँको उता हाम्रो आत्मिक रूपमा चाहिँ छँदैछ। तर दोस्रो कुरा चाहिँ हामीले आर्थिक रूपमा पनि तपाईँको सम्पन्नता भयो भने, आर्थिक रूपमा चाहिँ हामीले समृद्धि चाहिँ भयो भने तपाईँको अटोमेटिक चाहिँ हाम्रो चर्च पनि तपाईँको सम्पन्नता हुने हो नि त तपाईँको होइन। त्यसकारण चाहिँ तपाईँको आर्थिक र चाहिँ तपाईँको एउटा विश्वास चाहिँ एउटा रथको दुई पाङ्ग्रा जस्तो लाग्छ मलाई।
अब जस्तै तपाईँको विचारमा क्रिस्चियन व्यक्ति आर्थिक रूपमा सम्पन्न हुनको लागि उसको पारिवारिक कुराहरू पनि अलिकति आर्थिक रूपमा सम्पन्न हुनको लागि हामीले के के भूमिका खेल्नु पर्ला, के के गर्नु पर्ला त?
त्यसको लागि हामी एकदम सचेत हुनुपर्छ भाइ। हामी चाहिँ अब हाम्रो वचनले पनि भनेको छ, परिश्रम नगर्ने मान्छेले चाहिँ खाना पनि नखाओस् भनेर चाहिँ हाम्रो बगाइदा तपाईँको हाम्रो बाइबल पवित्र शास्त्र को पुस्तकले चाहिँ हामीले बताउँछ। त्यसकारण हामी तपाईँको आर्थिकमा चाहिँ आफ्नो घर व्यवहार चलाउनुको लागि तपाईँको आर्थिक चाहिँ हुनैपर्छ, तपाईँको कुनै व्यापार व्यवसाय चाहिँ हुनैपर्छ, केही न केही चाहिँ हुनुपर्छ तपाईँको होइन। तपाईँको व्यापार व्यवसाय मात्र नभएर हामी कृषितिर चाहिँ होमिन सक्छौँ होइन। हरेक प्रकारका अहिले चाहिँ तपाईँको गाई पालनका कुराहरू छ होइन, भैँसी पालनका कुराहरू छ, बुङ्गर पालनका कुराहरू छ होइन। मैले फ्यान्सी गर्दैछु, फ्यान्सी नै गर्छु गर्नुपर्छ भन्ने पनि छैन तपाईँको होइन। अब आर्थिक जोहो गर्नको लागि हरेक प्रकारका चाहिँ बाटोहरू छ, तर त्यो बाटोलाई चाहिँ हामीले चिन्नुपर्छ होइन। तर हामी ठिकै छ, हामी प्रार्थना गरौँ होइन, हामी परमेश्वरलाई चाहिँ विश्वास गर्ने मान्छेहरू हौँ, हामी चाहिँ प्रार्थना गरौँ, परमेश्वरले चाहिँ हामीलाई चाहिँ बाटो पहिलाइदिन हाल्नुहुन्छ। तर त्यसमा चाहिँ अब बाटो पहिलाइसकेपछि हामी त्यसमा चाहिँ सचेत भएर चाहिँ हिँड्नु चाहिँ एकदम आवश्यक छ भाइ।
निरन्तर रूपमा लागिरहनु।
एकदम निरन्तर रूपमा चाहिँ हामी चाहिँ नन स्टप चाहिँ। फेरि हाम्रो बानी के छ भने तपाईँको अब आज गर्ने भोलि चाहिँ हुँदैन भन्यो, पर्सि चाहिँ छोडिहाल्ने होइन, त्यस्तो चाहिँ अब हुनु चाहिँ भएन तपाईँको होइन। किनभने अब हामी पवित्र बाइबललाई चाहिँ विश्वास गर्ने मान्छेहरू अहिले विश्वमा हेर्ने हो भने तपाईँको सारा सबै अब क्रिस्चियनहरू चाहिँ नेपाल के अरे विश्वका क्रिस्चियनहरू चाहिँ अहिले जति पनि छन् तपाईँको धनाढ्यको अब सूचीमा चाहिँ नाम लेख्नेहरू चाहिँ तपाईँको क्रिस्चियन समुदायबाट छ नि त होइन। त्यही कारण हामी नेपाली क्रिस्चियनहरू पनि किन चाहिँ हामी धनी नहुने हो त होइन, हामी धनी हुनुपर्छ हामी होइन। किनभने हामी अब बाइबल पढ्छौँ होइन, त्यहाँ हरेक प्रकारका चाहिँ तपाईँको जिन्दगीलाई चाहिँ सफल गर्नुको लागि चाहिँ त्यो तपाईँको त्यहाँ परमेश्वरले दिनुभएको त्यो वचनहरू छ, त्यो वचनहरूलाई चाहिँ हामीले आत्मसात गऱ्यो भने तपाईँ र हामी जसरी पनि हामी एक दिन चाहिँ तपाईँको सगरमाथाको चुचुरोमा चाहिँ पुग्न सक्छौँ। त्यसकारण हामी भोलिका दिनमा चाहिँ हामी शैक्षिक क्षेत्रमा किन नहोस्, तपाईँको आर्थिक रूपमा किन नहोस्, तपाईँको राजनीतिक रूपमा किन नहोस्, तपाईँ र हामी चाहिँ यस नेपाल देशका चाहिँ क्रिस्चियन समुदायहरू चाहिँ हाम्रो नयाँ जेनेरेसनहरू चाहिँ तपाईँको हरेक त्यो तिनवटा क्षेत्रमा चाहिँ सक्षम हुन्छ होला जस्तो लाग्छ भाइ।
कुनै पनि व्यापारी घाटामा गयो भनेपछि अलिकति निराश हुने, अब मैले सक्दैन कि भन्ने, ब्याग हट्ने खालको चेतना बनाउँछ, के भन्नुहुन्छ उहाँलाई?
भाइ त्यो धन्यवाद भाइ, त्यो एकदम राम्रो प्रश्न हो भाइ। तपाईँको धेरै जसो मान्छेहरू चाहिँ अब एकचोटि प्रोसेस चालेको चाहिँ काम चाहिँ सक्सेस भएन भने त्यो निश्चय पनि त्यो तपाईँको पछाडि चाहिँ हट्ने त्यो मानसिकतामा पुग्छ होइन। तर हामीले विश्वमा हेर्ने हो भने तपाईँको एकचोटि असफलताले नै मान्छेलाई सफलतामा पुर्याउने हो नि त तपाईँको होइन।
जति पनि अब अहिले विकसित राष्ट्रका चाहिँ तपाईँको अब धनाढ्यहरू मानौँ तपाईँको बिल गेट्स पनि त तपाईँको अब एकैचोटि चाहिँ तपाईँको होइन अब संसारमा नम्बर 1 धनी भएको होइन नि त होइन। उसको जीवनमा पनि हरेक प्रकारका चाहिँ असफलताहरू आछ होइन, तर त्यो सफलता भएन भनेर चाहिँ तपाईँको पछाडि हटेको भए अहिले तपाईँको विश्वमा नम्बर 1 धनाढ्य हुन्थ्यो र होइन, हुँदैन थियो नि त होइन। त्यसकारण मैले अब त्यस्तो मानिसहरूलाई मैले के सन्देश दिन चाहन्छु भने होइन, एकचोटि गर्नुहोस् सफल भएन, दुईचोटि गर्नुहोस् सफल भएन, तिनचोटि गर्नु, पाँचचोटिमा त तपाईँको सफल भएर जान्छ नि तपाईँको।
तर
तर हरेस खानु भएन, प्रार्थना गर्नुहोस् होइन, एउटै बिजनेस गरेर हुनुहोस् तपाईँको होइन, त्यही म भन्न चाहन्छु भाइ।
एउटै बिजनेस गरिरहनुहोस्। अनि जस्तै तपाईँले यति लामो समयसम्म व्यापार गर्नुभयो, तपाईँले सङ्घर्ष गर्नुभयो, तपाईँलाई चाहिँ अप्ठ्यारो परेको बिजनेस क्षेत्रमा अप्ठ्यारो परेको कुनै क्षण छ?
खास त्यस्तो क्षण त चाहिँ छैन भाइ। म तपाईँको लगभग लगभग 2055 सालदेखि चाहिँ म स्टार्टिङ गरेको हो। मैले विशेष गरेर जहिले पनि म अरूभन्दा अलिकति चाहिँ नौलो प्रकारको चाहिँ होइन अब सामान ल्याउने मेरो अलिकति अब मेरो ह्याबिट, त्यो भएर चाहिँ मैले सुरुदेखि मैले चाहिँ सफलता भएन भन्ने चाहिँ मैले चाहिँ त्यस्तो अनुभव चाहिँ अब गरेन होइन। किनभने मैले जति पनि मैले मेरो आफ्नो समुदायका मान्छेहरूलाई चाहिँ टार्गेट गरेर मैले सामानहरू चाहिँ इम्पोर्ट चाहिँ गर्थ्यो। त्यही भएर मलाई जताबाट भए पनि मलाई चाहिँ अब फोन गरेर नयाँ सामान आएको छ कि छैन भनेर मलाई चाहिँ फोन मार्फत चाहिँ अब जानकारी ल्याउँथेँ होइन। अनि कता कताबाट मलाई खोजी खोजी आउँथेँ होइन तपाईँको। त्यही भएर चाहिँ खास मेरो जीवनमा चाहिँ अब हार जस अब के गरौँ भन्ने चाहिँ त्यस्तो मैले अनुभव गरेको चाहिँ छैन भाइ।
व्यापारमा कहिलेकाहीँ घाटा बेहोर्नु भएको छ तपाईँले?
खास घाटा पनि खास मैले घाटा बेहोरेको चाहिँ खास रहेको चाहिँ छैन होला जस्तो छ भाइ। मैले जब स्टार्टिङ गरेँ त्यहाँबाट मैले जस परमेश्वरको साइड आशिष होला होइन, सायद मैले स्टार्टिङबाट मैले जस अब राम्रै भएर आएर खास त्यस्तो अनुभव चाहिँ छैन भाइ।
तपाईँसँग कोही बिजनेस गर्ने व्यक्ति सल्लाह माग्न आयो भनेपछि तपाईँले के सल्लाह दिनुहुन्छ?
एकदम भाइ एकदम मैले आफूले सक्ने जति चाहिँ होइन सल्लाह दिने हो होइन। अनि तपाईँको सबभन्दा अब हामीले चाहिँ उता हामीले सामान ल्याउने ठाउँमा चाहिँ सामान साहुहरूको चाहिँ विश्वासयोग्य मान्छे हुनुपर्छ। सिर्फ मैले के अब मैले भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने यदि त्यस्तो मान्छे छ भने म गर्न सक्छु है, म बिजनेस चाहिँ गर्न सक्छु है भनेर भन्छ भने मैले गर्नुपर्ने सहयोग जुन मैले हुन्छ नि होइन, अब काठमाडौँमा चाहिँ अब मैले साहुहरूसँग चाहिँ अब डिलिङ गरेर किन नहोस् होइन, भाइलाई चाहिँ त्यो मैले मेरो काम भनेको ऊ भाइलाई चाहिँ अथवा यो बहिनीले चाहिँ मैले विश्वास दिलाइदिने हो नि त तपाईँको, यो भाइ चाहिँ राम्रो छ, बहिनी राम्रो छ, यदि तलमाथि भएको खण्डमा चाहिँ म छु है साहु भनेर मैले विश्वास दिलाइदिने हो नि त होइन। र साथसाथै मैले त्यस्तो भाइ बहिनीहरू कोही अब साथीभाइहरू आउनुहुन्छ भने मैले जस्ट ओपनली होइन म चाहिँ अब आफ्नो अनुभवहरू होइन मैले अब कसरी चाहिँ अब सिकाउनु पर्ने मेरो कसैतिर अब गाइडलाइन गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ होइन।
अब थोरै अन्तिममा भनिदिनु न, तपाईँले विश्वास कसरी गर्नुभयो?
धेरै राम्रो क्वेसन सोध्नुभयो भाइ। विशेष गरेर पहिले मेरो घर चाहिँ अगाडि भनिसकेँ, मेरो पहिले घर चाहिँ रोल्पा ठबाङ, त्यहाँ चाहिँ हामी वडा नम्बर 4 हो। त्यहाँ चाहिँ हामी एकदम चाहिँ तपाईँको चोखो परिवार होइन, एकदम चाहिँ तपाईँको अब बुङ्गर नखाने होइन, हरेक आजा पूजा गर्ने। हाम्रो मलाई याद छ हाम्रो बुवा आमाहरूले चाहिँ 12 चोटि कि 13 चोटिसम्म चाहिँ तपाईँको यो सत्यनारायण कथा पनि लगाउनुहुन्थ्यो होइन। त्यस्तो मान्छेहरू चाहिँ अहिले चाहिँ हामी यो परमेश्वरको भवनमा हामी रमाउन पाएका छौँ। हामी दुई भाइ मध्येमा हामी दुई भाइको काम भनेको तपाईँको चौबाटोमा चाहिँ अब त्यही के के फाल्ने हाम्रो काम हुन्थ्यो। एउटा झाँक्री चाहिँ हाम्रो घरमा चाहिँ ठाई राख्थ्यौँ, ठाई रूपमा त्यहीँ खुवाउने, त्यहीँ लगाउने, त्यही त बाजेलाई चाहिँ हाम्रो घरमै राख्नुहुन्थ्यो। किनभने बाबा आमा चाहिँ सधैँ चाहिँ बिरामी भइरहने होइन। अनि तपाईँको यसै क्रममा चाहिँ हामी अब 54-55 सालतिर हामी यता यो घोरै दाङ घोरैमा चाहिँ हामी बसाइसराई गरेँ। त्यतिखेर पनि म बाहिर थिएँ। आउँदाखेरि बुवा आमाले चाहिँ लगभग विश्वास गर्नुभएको रहेछ। यहाँ पनि अब किनभने बुवा आमा चाहिँ एकदम झाँक्री धामी गरेर आजा पूजा गरेर होइन एकदम चाहिँ अब बुवा आमाले पनि होइन एकदम हार मान्नुभएको होला सायद, अहिले सोच्दाखेरि लाग्छ होइन।
अनि म विदेशबाट आउँदाखेरि बुवा आमाले चाहिँ विश्वास गर्नुभएको रहेछ। अनि बुवा आमाहरूले चाहिँ अब हामीलाई भन्नुभयो, अनि हामी यस्तो चर्च जानेछौँ भनेर भन्नुभयो होइन। म फेरि अब पहिलेदेखि नै जसले जे धर्म माने पनि म त्यसमा कुनै अब्जेक्सन चाहिँ ल्याउँदैन थियो होइन, स्वतन्त्रता हो होइन। अनि त्यहाँदेखि ठिकै छ नि त, तपाईँहरूलाई चाहिँ अब राम्रो हुन्छ भने अब जानुहोस् भनेर भने। अनि पछाडि चाहिँ अब आमा बुवाहरू चाहिँ अब जानै रहनुभयो, जानै रहनुभयो। पछाडि हामीलाई पनि सुसमाचार सुनाउनु भयो होइन। एक दुईचोटि चाहिँ म र मेरो परिवार चाहिँ अब चर्चमा गएँ। चर्चमा जाँदाखेरि परमेश्वरको वचनहरू बाइबलहरूबाट चाहिँ सुन्न पाउँदाखेरि होइन, एउटा अटोमेटिक म चाहिँ विश्वास गर्न थालेको हो। त्यहाँदेखि म विश्वास गर्ने बित्तिकै होइन, हामी मात्रै होइन, हाम्रा अब सबै अब रिलेटिभहरूले चाहिँ लगभग लगभग होइन विश्वास गरिसक्यो होइन। त्यही भएर चाहिँ यस यो सम्म आइपुग्यो भनौँ न होइन, त्यसरी चाहिँ विश्वास गरेको भाइ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले व्यापार गर्न चाहनेहरूको लागि, विश्वासीहरूलाई?
धन्यवाद भाइ। मैले अन्तिममा के भन्न चाहन्छु भने जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ होइन, उहाँले हेरिराख्नु भएको छ, क्रिस्चियन नन क्रिस्चियन होइन, जति पनि अब हेरिराख्नु भएको हाम्रो भाइ बहिनीहरूलाई, नयाँ जेनेरेसनको मान्छेलाई मैले के भन्न चाहन्छु भने पहिले चाहिँ पढ्नुहोस्, त्यहाँदेखि पढिसकेपछि पढाइ कम्प्लिट गर्नुहोस्, त्यहाँदेखि तपाईँको बाटो खुल्ला हुन्छ। बाटो खुल्ला भइसकेपछि तपाईँको जुनसुकै ठाउँमा पनि तपाईँको दौडिन सक्नुहुन्छ। अब व्यापारमा सकबाट अब कोही व्यापारमा लाग्नुहोस्, व्यापारमा लाग्ने हाम्रो कोही हाम्रो भाइ बहिनीहरू हुन्छ भने होइन, राम्रो तरिकाले चाहिँ व्यापार गर्नुहोस्, नआत्तिएर व्यापार गर्नुहोस् होइन। अब मसँग पैसा छैन भनेर चाहिँ तपाईँको पछाडि चाहिँ नहच्किनुहोस् होइन, आफूभन्दा अग्रजहरूसँग सरसल्लाह ल्याउनुहोस्, त्यो आर्थिक रूपमा चाहिँ कसरी चाहिँ होइन त्यसलाई म्यानेज गर्न सकिन्छ भनेर चाहिँ हामी छँदैछौँ होइन, सरसल्लाह दिने कसरी हुन्छ होइन। उता अब हाम्रो साहुहरूसँग अब डिलिङ गरेर हुन्छ कि के गरेर हुन्छ, हामी छँदैछौँ हाम्रो। अब त्यही भएर त्यहाँ हाम्रो क्रिस्चियन अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब नआँटिनुहोस्, व्यापार गर्नुहोस्, अगाडि बढ्नुहोस्, प्रार्थना गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु।
धेरै धन्यवाद समय दिनुको लागि।
Thank you भाइ, मैले पनि मेरो सानो कुरा चाहिँ होइन मैले अब पब्लिस गर्नु दिनुभयो, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।